सम्मान्य सभामुखज्यू, हामीले विगतबाट यो संसदको गरिमा, संसदको मर्यादा, देशका समसामयिक विषयवस्तुहरू, प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट देशको राष्ट्रियता र सीमा सम्बन्धी अभिव्यक्त विचारहरू, गृहमन्त्रीज्यूको छानबिनका निम्ति गठित आयोगले तयारी गरेको प्रतिवेदनलाई सार्वजनिक गर्ने विषय, मानवाधिकार आयोगले तयारी गरेको प्रतिवेदनको कार्यान्वयनको विषय र यही रोस्टमबाट सरकारका मन्त्रीहरूबाट विपक्षी दललाई धम्क्याउने विषयवस्तुहरूको सन्दर्भमा हामीले चरणबद्ध रूपबाट सरकारको ध्यानाकर्षण र यो सम्मानित सदनको ध्यानाकर्षण गराइरहेको विषयवस्तु सम्मान्य सभामुखज्यूलाई विदित नै छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले राख्नुभएको उक्त विषयवस्तु अहिले सर्वसाधारण जनताहरूको मनमा चिन्ता र चासोको विषय भएर रहेको छ। सो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस रोस्टमबाटै प्रष्ट रूपबाट सीमा मिचिएको विषयवस्तुको प्रमाण अर्थात् यस हाम्रो सदनमा रेकर्ड भएको विषयलाई चाहिँ हटाउनको निम्ति सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण होस् भन्ने निवेदन गर्न चाहन्छु। गृहमन्त्री सम्बन्धी छानबिन आयोगले कस्तो प्रतिवेदन तयारी गर्यो र गृहमन्त्रीज्यूलाई कसरी सफाई मिल्यो भन्ने विषयको जानकारी प्राप्त गर्ने अधिकार हामीलाई छ र सर्वसाधारण नागरिक सर्वोच्चताको सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ। यसर्थ सम्पूर्ण नागरिकहरूले यस विषयमा सोधिरहेका छन्। सम्मान्य सभामुख महोदय, मानव अधिकार आयोगले तयारी गरेको प्रतिवेदनलाई छिटोभन्दा छिटो सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन गर्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य,
त्योभन्दा अत्यन्तै गम्भीर विषय सम्मान्य सभामुख महोदय, आज अहिलेभन्दा 13 घन्टा अगाडि मात्रै सामाजिक सञ्जालमा पत्रकार सीताराम बरालज्यूले प्रधानमन्त्री कार्यालयको अगाडिपट्टिबाट एउटा प्रत्यक्ष प्रसारण गर्नुभयो। अहिलेको हाम्रो बुझाइमा फेसबुक लाइभमा उहाँले प्रधानमन्त्री कार्यालयको सेरोफेरोको विषयमा भन्दै हुनुहुन्थ्यो। हिजो मात्रै अत्यन्तै नागरिक सर्वोच्चता भएको यो मुलुकमा लोकतन्त्र र सुशासनको नारा दिएर स्थापित भएको र गठन भएको यो सरकारको कार्यशैलीप्रति अत्यन्तै लज्जाजनक चाहिँ विषयवस्तु बाहिर निस्किएको छ। सम्मान्य सभामुख महोदय, संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ र त्यसको छानबिन गर्नुपर्दछ। होइन भने प्रधानमन्त्रीज्यूले यही रोस्टममा आएर सदनलाई जानकारी गराउनुपर्छ, आम नागरिकहरूलाई जानकारी गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय भएको हुनाले त्यसका आफ्नै दायराहरू हुन्छन्, आफ्नै अधिकार, संवैधानिक अधिकारहरू हुन्छन्, संविधानले परिभाषित गरेको छ, चिनेको छ भनेपछि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेका विषयवस्तुहरूमा हामी सदैव सम्मान गर्ने गर्दछौँ, पालना गर्ने गर्दछौँ।
भनाइ सकौँ मान्य सदस्य।
यस विषयमा सम्मान्य सभामुखज्यू मार्फतबाट प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण गराउँदै छिटोभन्दा छिटो उहाँको प्रष्ट जवाबको अपेक्षा गर्दछौँ। जय नेपाल।
विपक्षी बेन्चकै तर्फबाट मान्य सदस्यहरूले बोल्न चाहनुभएको हुनाले म मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेललाई समय दिन्छु। छोटकरीमा विषयवस्तु केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, लिपुलेक कालापानी लिम्पियाधुरा 372 वर्ग किलोमिटर नेपालको भूमि सुगौली सन्धिपछि 1816 पछि जारी भएका नक्साहरू 1819 को नक्सा, 1821 को नक्सा, 1827 को नक्सा, 1856 को नक्साले पूर्व पश्चिम उत्तर दक्षिण अगाडि पछाडि दायाँ बायाँ जताबाट हेरे पनि यो भूमि नेपालको हो। र हालै प्रधानमन्त्रीज्यूले संसदमा जे कुरा व्यक्त गर्नुभएको छ त्यसको विषयमा हामी केही दिन अगाडिदेखि नियमित रूपमा यो संसदमा आफ्ना कुरा राख्दै आएका छौँ। दार्चुलादेखि ताप्लेजुङसम्म 23 जिल्लाका 68 ठाउँमा 60,678 हेक्टर जमिन नेपालको भूमि भारतद्वारा अतिक्रमित भएको छ। ग्रेटर नेपालको नक्सा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नै कुनै ठाउँमा राख्नुभएको होला, त्यतापट्टि म जान चाहन्न। तर सुगौली सन्धि पछिको नेपालको जुन नक्सा छ त्यो नक्साको आधारमा प्रधानमन्त्रीज्यूले संसदमा जे कुरा अभिव्यक्त गर्नुभयो, आज 19 दिन भइसक्यो उहाँले संसदमा आएर यसको विषयमा मैले गल्ती गरेँ भन्नुभएको छैन। देशलाई हेप्नुभयो, 3 करोड नेपाली जनतालाई हेप्नुभयो, राष्ट्र विरुद्ध बोल्नुभयो, प्रधानमन्त्रीको बोलीले राष्ट्रघात भयो सभामुख महोदय। त्यसकारणले प्रधानमन्त्री संसदमा आएर यस विषयमा स्पष्ट हुनुपर्छ। प्रधानमन्त्रीको जेठ 17 गतेको अभिव्यक्ति, अर्थमन्त्रीको धम्कीपूर्ण संसदमा बोलेको भाषा, पूर्वाधार मन्त्रीको ठेकेदारको खुट्टा नै भाँच्ने धम्की, यी सबै कुराहरूले सरकार कता जाँदैछ सभामुख महोदय? सरकारको यात्रा कुन दिशामा हो? यो सरकारको यो सनकको आधारमा सरकार अगाडि बढ्यो भने निश्चित रूपमा पनि यो कुनै राम्रो ठाउँमा पुग्दैन, देश निर्माणको बाटोमा पुग्दै पुग्दैन, यो दुर्घटनाको बाटोमा जान्छ। त्यसैले म सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु कि यो कर्मचारीहरूलाई आतङ्कित गर्ने अनुसन्धान गर्नुहोस्, त्यसमा कोही बात छैन, तर आतङ्कित गर्ने, अपमान गर्ने, अपशब्दहरू प्रयोग गर्ने यस प्रकारका गतिविधिहरू जुन देखिएका छन्, कर्मचारीमाथि जुन प्रकारको आतङ्क मचाइएको छ, यो निश्चित रूपमा पनि यो राम्रो कुरा होइन, राम्रो सङ्केत होइन यो सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ,
हामी नायक दलहरू हौँ। हामीले 7 सालको क्रान्तिको नेतृत्व गऱ्यौँ, 46 सालको आन्दोलनको नेतृत्व गऱ्यौँ, हामीले 62-63को जनक्रान्तिको हामीले नेतृत्व गऱ्यौँ। कुनै समिति बनाएर, कुनै आयोग बनाएर यो संविधान जारी भएको होइन। संविधान सभाबाट संविधान बनाउने शक्ति हौँ सभामुख महोदय हामी।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
त्यसैले प्रधानमन्त्रीले संसदमा आएर आफ्नो भनाइलाई सच्याउन, आफ्ना अभिव्यक्तिहरू सम्माननीय सभामुख महोदयलाई म हार्दिक आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीका अभिव्यक्तिहरू रेकर्डबाट हटाउन र करछली गरेर भित्र्याइएका बीवाईडी गाडीका सम्बन्धमा संसदीय छानबिन समिति बनाउन म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
विपक्षी बेन्चकै तर्फबाट मान्य सदस्य रमेश कुमार मल्ललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामी करिब 3 हप्तादेखि सदनमा निरन्तर रूपमा सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ। प्रतिपक्ष बेन्च एक ठाउँमा उभिएको छ र हामीले सबभन्दा पहिले प्रतिनिधि सभाको नियमावली जसरी बहुमतको बलमा पास गरियो, त्यतिखेरैदेखि हामीले यो विषयमा प्रश्न गरेका थियौँ कि नेपालमा हामीले जुन आन्दोलन र बलिदानबाट स्थापित गरेको लोकतन्त्र छ र लोकतन्त्रलाई संस्थागत गरेको हाम्रो संविधान छ, त्यो संविधानसँग बाजिने गरी, संविधानको चिरहरण हुने गरी कुनै पनि दफाहरू प्रतिनिधि सभा नियमावलीमा नथपियोस् भनेर हामीले धेरै नै बल गऱ्यौँ।
त्यसका निम्ति संवादको केही वातावरण बनाइयोस्, समय दिइयोस् भन्यौँ। त्यसो भन्दा भन्दै त्यसलाई बलपूर्वक पास गरियो। विषय त्यत्तिकै रोकिएन। हामी आन्दोलनकै क्रममा थियौँ, सङ्घर्षकै क्रममा थियौँ। सम्माननीय प्रधानमन्त्री लामो समयको प्रतीक्षापछि यो संसद भवनभित्र प्रकट हुनुभयो। सम्माननीय सभामुखजीसँग समय माग गर्नुभयो, त्यो पनि आकस्मिक समय जस्तो समय माग गर्नुभयो। सम्माननीय सभामुखजीले उहाँलाई रोस्टम प्रयोग गर्न भन्नुभयो र उहाँ रोस्टम प्रयोगमा गरिसकेपछि उहाँले प्रतिपक्षीहरूलाई प्रश्न सोध्न आग्रह गर्नुभयो। हामीले निरन्तर रूपमा उहाँलाई भनेका थियौँ र सम्माननीय सभामुखजीको पनि ध्यानाकर्षण गराएका थियौँ कि प्रतिनिधि सभाको नियमावलीतर्फ ध्यान दिइयोस्। तर देशको कार्यकारी प्रमुख संसदमा उभिसकेपछि र प्रश्न गर भनेर विपक्षीतर्फ फर्किसकेपछि विपक्ष निम्छरो भएर बसेन र हामीले केही प्रश्नहरू गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीजीले प्रश्न उत्तरको क्रममा के भन्नुभयो, मैले ती शब्द भन्न पनि चाहँदैन, मेरो मुखबाट कम्तीमा त्यो शब्द उच्चारण गर्न चाहन्न। उहाँले यो देशको मामलामा, देशको सिमानाको मामलामा, हाम्रो राष्ट्रियताको मामलामा, हाम्रो भौगोलिक अखण्डताको मामलामा उहाँले जसरी त्रुटिपूर्ण अभिव्यक्तिहरू दिनुभयो, गम्भीर प्रकृतिका अभिव्यक्तिहरू दिनुभयो, त्यो अभिव्यक्तिलाई हामीले सच्याउन, फेरि यही रोस्टममा उभिएर उहाँका शब्दहरू फिर्ता लिन र कम्तीमा यो संसदको रेकर्डबाट त्यसलाई हटाउनका निम्ति भनेर हामीले निरन्तर रूपमा हाम्रो विषय राखिरहेका छौँ। यो विषय कोही प्रतिपक्षको विषय मात्र होइन, आज सिङ्गो देशको विषय हो, सिङ्गो जनताको विषय हो। आज यो विषयप्रति सम्माननीय प्रधानमन्त्री जिम्मेवार बन्न पर्थ्यो, संसदको रोस्टममा पुग्न पर्थ्यो र आफ्नो कुरा फिर्ता लिन पर्थ्यो र देश र जनताका अगाडि माफी माग्न पर्दथ्यो। हामीले यही कुरा राखिरहेका छौँ, तर त्यो हुन सकिरहेको छैन। सम्माननीय सभामुख महोदय, बरु भइरहेको के छ भने आजका दिनहरूमा यदि हामीले यी विषयहरू उठाउँदै गर्दा हामीले रचनात्मक प्रतिपक्षको रूपमा संसदका कारवाहीहरू अगाडि बढाउन् भन्नका निम्ति हामीले जुन भूमिका खेलिरहेका छौँ, रचनात्मक भूमिका खेलिरहेका छौँ, यो कुरालाई कतै कमजोरी पो ठानिएको छ कि भन्ने हामीलाई लाग्न थालेको छ सम्माननीय सभामुख महोदय। त्यसैले म भन्न चाहन्छु, फेरि पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यही रोस्टममा उभिएर आफ्ना शब्दहरू फिर्ता लिनुहोस् र संसदको रेकर्डबाट यसलाई हटाउनका निम्ति सम्माननीय सभामुखजीले रुलिङ गर्न पर्यो। यही कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आज यावत विषयहरू छन्। आज सरकार हिजो जनताको जुन मतादेश लिएर आज सरकार निर्माण भएको छ, भाषाहरू फेरिएका छन्। सम्माननीय सभामुख महोदय, यो धेरै नै गम्भीर विषय छ। आज भुइँ मान्छेसँग उहाँहरूले प्रयोग गर्ने भाषाहरू बदलिएका छन्, नागरिकसँग प्रयोग गर्ने भाषाहरू बदलिएका छन्, विपक्षीसँग प्रयोग गर्ने भाषाहरू बदलिएका छन्। उहाँहरूले आज जुन भाषा प्रयोग गरिराख्नु भएको छ, जुन प्रतिशोधपूर्ण अभिव्यक्तिहरू दिइराख्नु भएको छ, जुन खालका अभिव्यक्तिहरू आज सत्ता पक्षबाट बारम्बार रूपमा प्रकट भइरहेका छन् र वर्दी लगाएका सरकारका कर्मचारीहरूले नागरिकमाथि, त्यो पनि निम्छरा कमजोर नागरिकहरूमाथि जुन व्यवहार एकपछि अर्को प्रदर्शन गरिरहेका छन्, यसबाट कतै लोकतन्त्र, कतै संवैधानिक व्यवस्था कतै समस्यामा त पर्दै छैन, अप्ठ्यारोमा त पर्दै छैन, सँगै हाम्रो मुलुक कतै अप्ठ्यारोमा पर्दै छैन, गम्भीर प्रश्नहरू खडा भएका छन्। त्यसै सम्मान्य सभामुख महोदय, हिजोको मात्रै सन्दर्भभन्दा प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन। सभामुख महोदय, म गम्भीरतापूर्वक तपाईँ ध्यानाकर्षण गर्न चाहन्छु सरकारको सब सम्मान्य सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने।